आज चाहिँ वनमा हन्टिङ गर्न जाँदैछौँ कि होइन। दलालीलाई के गर्नुभयो तपाईँहरूले? भनौँ न, पैसा फिर्ता गरे कि गरेन? अब कति धेरै बाख्रा हो, वाह वाह, आमा आमा, कत्रो कत्रो। अरे यो ढाड ढाडै ढाडको बाटो हिँड्नुपर्ने छ, ढुङ्गा ढुङ्गा टालाटुली बाटुली नै गर्नु पर्यो। हुन्छ सक्नुहुन्छ साथीहरू, क्या दामीले फल
रक्षा गर्दै
कटुसको काँडा है, यस्तो कटुसको काँडा होइन।
आयो।
हामी मान्छे पऱ्यो नि त।
होइन, कपमा हो यो त। हामीले खानै पाउँदैन।
हामीले
यो कुरा बदल हो।
हेलो नमस्ते, जोडले स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। चाहिँ आज चाहिँ म चाहिँ यहाँ बारीबाट उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ ब्युटिफुल धान, पछाडि गैया धान है, यस्तो राम्रो भएर यसरी झुल्न थाल्यो। हेलो भोटु, हेलो हेलो भन्न, hello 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 भन्न, हेलो हेलो। सो अहिले चाहिँ म घाँस काट्न आएको कि होइन, अब माइत जानु पऱ्यो नि त। अनि म चाहिँ आजै माइत जाने भनेर सोचिराखेको छु, सोचिराखेँ होइन, म जान्छु नै क्या, म जान्छु नै। अनि त्यहाँदेखि आएर अब माइत जानलाई घाँस पुर्याउनु पऱ्यो मेन कुरो पहिले होइन। अनि घाँस पुर्याएर मात्रै हामी हिँड्न पाइन्छ, नत्र हिँड्न पाइँदैन नि त, गाउँघरमा यस्तै हो होइन। अनि साथीहरूले चाहिँ कन्टिन्यू भिडियो हाल्नु न, कन्टिन्यू भिडियो हाल्नु भनेर कमेन्ट गरिराख्नु भयो। Thank you so much कमेन्टको लागि। अनि कन्टिन्यू भिडियो हाल्ने त भनेर भनेकै हो होइन, सोच्न चाहिँ सोच्ने मात्रै हो, मुखले चाहिँ भन्ने मात्रै हो, तर मेरो व्यवहारमा प्रायः गरी लागु नै हुँदैन क्या। म यस्तो विश्वासै नभएको मान्छे छु भन्ने पऱ्यो। अनि आज चाहिँ म घरबारीतिर आएको कि, हाल्न त हाल्ने हो कन्टिन्यू, मैले टाइम अब टाइम भएसम्म त मैले हाल्छु भनिराखेको छु नि त, टाइम भ्याएसम्म चाहिँ। सो त्यही भएर आज म झट्टै उपस्थित भएको क्या हजुरहरूसँग चाहिँ। अनि आज चाहिँ मेरो प्लान भनेको चाहिँ टक्क लाएर बाबाहरूलाई सपिङ गरिदिने, माइत जाने हो। माइत गइसकेपछि कुरा त्यतैतिर हुन्छ। देख्न सक्नुहुन्छ हे घारी, बुट जुत्ता लगाएर यसरी हिँड्नुपर्छ, कति घारी हो। आमामामामामामा, म चाहिँ घाँस यता काटिदिनु पऱ्यो यता, किनभने यहाँ पूजा गर्ने बेला हुन लागिसक्यो। यो चाहिँ पुरै पन्साइदिनुपर्छ क्या, सबै सर्लक्क बनाएर बाटो उघारो बनाएर राखिदिनु पऱ्यो नि त। त्यही भएर यताबाट सर्लक्क घाँस काटेर जानु पऱ्यो। के गर्ने, अरूलाई कति तिज लगाइसक्यो, सबैले राता साडी सेता हरिया साडी सबै थोक लगाएको देखिसक्यो मोबाइलमा, आफू कहिले लाउने। सो हजुरहरू हेर्दै गर्नु होला। टक्क लाएर इस काटेर भ्याइयो, भारी पुग्यो, भारी हालेर टक्क भ्याइसक्यौँ होइन। अनि देख्न सक्नुहुन्छ यता यता पसिना है, यति आउँछ कि पसिना है। अनि तपाईँहरूलाई चाहिँ कतिको थाहा छ कि थाहा छैन कि, मतलब भनौँ न हजुरतिर भन्यो कि भनेन, यो नाकको वरिपरि यतातिर ऊ आयो भने, पसिना आयो भने बुढाले बेसरी माया गर्छ भनेर है त। यदि यो पसिना हेरेर माया गर्ने भयो भने मन किन बनाइदियो क्या, मन त निकालेर फालिदियो भइहाल्यो नि होइन साथीहरू। त्यसै नचाहिने नचाहिने बोलिरहन्छ। ल नाकको डाँडीको उसले अब चाल पाउने रे माया र नमाया। हिजो मान्छे चाहिँ बेसरी रोइराखेको पुन्टे चाहिँ आज चाहिँ म पछि पछि आएको छ, देख्न सक्नुहुन्छ। आइज पुन्टे आऊ, देख्न सक्नुहुन्छ। यो त मेरो पार्टनर भइहाल्यो होइन। म चाहिँ यहाँ खतराले पो लड्यो हौ, आइ यस्तो हात दुख्यो, यस्तरी सिलेली चिप्लेर लड्यो। गोल्टु नि आ पछि पछि ल हिँड छिटो पुन्टे खै आइज पुन्टे, ओहो लुगा लाएर हिरो बाहर पुन्टे त आइज आइज छिटो आइज आइज आइज, ओहो चिप्रा बोकेर ल हिँड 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 ल हिँड हिँड हिँड। हेर कति रमाएको यो, ओहो हो पुन्टे आयो भनेर कति रमायो, ओहो आइज आइज जम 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 ल हिँड हिँड। आया देखे होइनस् बाटो, ल ल हिँड छिटो हिँड हिँड हिँड, दौडी भाइ दौडी दौडी कपाल फुकाउँदै बौली चाहिँ किन दौडेको भन्दाखेरि चाहिँ म मेन गरी त यो कर्कल टिप्नुमा हो। अनि अर्को कुरो चाहिँ बाँदर आयो भनेर सुनेको थिएँ, त्यही भएर दौडेको। म घाँस काटेर घरमा गएर घाँस काटेर घरमा गएपछि अनि टक्क लगाएर नुहाइधुवाइ गरेर बसेको थिएँ। खबर आयो होइन, खबर के आयो भन्दाखेरि चाहिँ कर्करो ल्याउनु पर्ने भयो भनेर खबर नै आयो भने चाहिँ आफूलाई माइत जान आतुरी भइसक्यो। के के काम आउँछ, के के काम आउँछ है। पछाडिको देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड आकाश क्या दामी देखिरहेको है। बौली पाराले पुरा दौडिरहेको छु क्या म चाहिँ। ल माइत वा तेरिका माइत जानु भनेर आयो यहाँमा यस्तो कोच्रेर होइन। अगाडि बिन माइती जाने, हात बिन माइती जाने, झुन्डिनु परेर धन्न झुन्डिनु चाहिँ परेको छैन कि म देखाउँछु तपाईँलाई। हाम्रो गाउँतिर जाने ब्याकग्राउन्ड, उतिर जाने दिप्लिङ भनौँ न गाउँको जाने गाडी बोलेरो हामी पछाडिपट्टि छौँ है। यहाँ मान्छेहरू बस्दै हुनुहुन्छ, यता अगाडिपट्टि छ मान्छेहरू, अगाडि नै प्याक प्याक छ।
त्यो कटेपछि चाहिँ
देख्न सक्नुहुन्छ म चाहिँ टक्क लाएर घर आइपुगिसकेँ होइन। माइत घर त घर छरेर माइत आइपुगिसक्यो होइन। अनि अब यहाँ एकछिन चाहिँ यसरी बस्दैछु कि होइन। गाउँ पनि कोही हुँदैन, कोही मान्छे नै। हाम्रो घरमा हुनुहुन्छ माइलामा र मम्मी। मम्मी चाहिँ त्यहाँ मकै उठाइराख्नु भएको थियो। त्यो नसके त्यहीँ छोड्नु न, त्यतिकै तलाउने होइन र कि अन्त लैजाने मम्मी? अन्त लैजाने भए छोड्नु। अनि माइलामा हुनुहुन्छ भित्र, माइला बाउ र माइलामा हुनुहुन्छ, अरू त कोही हुनुहुन्न क्या। यति राम्रो राम्रो घर छ, यति राम्रो राम्रो घर छ, तर गाउँमा मान्छे कोही हुँदैन होइन। अनि हाम्रो बाबाले चाहिँ कि पुरा त्यो फुलहरू सारेर क्या यहाँ तल त कस्तो डम्मासु राम्रो बनाउनु भएको रहेछ क्या, कस्तो राम्रो राम्रो। यो देख्न सक्नुहुन्छ, यो फुलले राम्रो हुन्छ नि है पछि फुलेपछि, योभन्दा नि अझै मजाले फुल्छ नि त, अझै उ गरेर है। देख्न सक्नुहुन्छ यहाँ कति धेरै यो लाएको, यसलाई बाबरी भन्छ होइन, बाबरी जस्तो लाग्छ मलाई, I think बाबरी जस्तो लाग्छ। बाबाले चाहिँ यता चाहिँ पुरै ड्याम्मै बनाउनु भएको रहेछ क्या, टक्क लाएर यो फुलहरू सबै सारेर है। जे होस् मलाई चाहिँ फुलहरू भएको ऊ चाहिँ एकदम मनपर्छ नि त, किनभने म एकदम फुल लभर भन्नु पऱ्यो। म पनि धेरै स्याहार गर्न नसके नि आफ्नो घरमा चाहिँ फुल चाहिँ त्यो गामैभरि सबैको घरमा, कसैको घरमा फुल हुँदैन होइन, सिजन अनुसारको मात्रै फुल हुन्छ। मेरो घरमा बाह्रै मास बाह्रैकाल फुल हुन्छ होइन, जे पर्दा पनि हाम्रै घर फुल लिन आउनुहुन्छ क्या। मलाई चाहिँ फुल चाहिँ एकदम मनपर्छ कि साथीहरू होइन। अनि पछि ठुलो धेरै पैसा कमाउनु सक्यो भने म धनी भयो भने क्या, ए थरी थरीको फुल ल्याएर अगाडि बाख्रा र कुखुराले दिँदैन नि त, नत्र अगाडि पनि चट्ट स्ट्यान्ड राखेर होइन गमलाहरूमा फुल सार्ने धेरै ठुलो धोको थियो होइन, इच्छा थियो। तर हाम्रो त बाख्रा हुन्छ कुखुरा हुन्छ सक्दैन नि त, त्यही भएर चाहिँ त्यो इच्छाहरू अलिकति डाउन गर्दैछु, पछि आफ्नो भैँसी गर्ने हो क्या भन्ने क्या। अझै कस्तो चेप्टो परेको फुल हो यो, फुलको बोट देख्न सक्नुहुन्छ कस्तो चेप्टो परेको यो चाहिँ। यो बाबरी कस्तो राम्रो रहेछ र, मिठो बासाको बाबरी हो कि तुलसी हो? यस्तो हेर्दा त तुलसी जस्तो छ है, बास्ना फेरि बाबरीको जस्तो नि आछ। ड्याम्म बनाइराख्नु भएको रहेछ कि। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ चिउरा दही खान लाग्दैछु होइन। हजुर त्यही भन्ने कुरा गरेको थिएँ क्यारे होइन, खाँदैछु टक्क लगाएर। आज चाहिँ अहिले चाहिँ म किन यसरी खायो भने कस्तो घिउ बास्ना खान्छ मम्मी, घिउ बास्ना खान्छ। अनि त्यहाँ बेला आएर अहिले चाहिँ मैले चाहिँ किन खाजा खाएको भन्दाखेरि चाहिँ हामी चाहिँ आज चाहिँ वनमा हन्टिङ गर्न जाँदैछौँ कि होइन। म स्पेसल्ली आएको नै त्यही भएर पनि हो मेन कुरो। अर्को कुरो मलाई थाहा चाहिँ थिएन, बाबाले बिहानै फोन गरेर भन्नुभएको, नानी त कहिले आउने हो, पुरै अरिङ्गाल पोल्नु जाने भने यहाँ जाने भए आइजै चाँडै भन्नुभएको थियो। अनि त्यही भएर अनि कान्छो दाइ नै रेडी हुँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। बाबाहरू चाहिँ भाइ वनमा नै बसेर चाहिँ उ गर्ने क्या, के अरे वनमै बस्नु भएको, बाख्रा पठाइदिने, उहाँहरू यहीँ बस्ने अरे होइन। अनि मेन कुरो अनि अर्को के कुरो पनि हो भने कतिपय साथीले चाहिँ के भन्नुभएको थियो भने दिदी त्यो दलालीलाई के गर्नुभयो तपाईँहरूले, भनौँ न पैसा फिर्ता गरे कि गरेन, अब सुन्न मन लाग्यो भन्ने कुरोहरू सुनिराखेको थिएँ होइन कमेन्टमा। सो अनि यो कुरामा चाहिँ के हो भने हाम्रो चाहिँ पैसा फिर्ता भयो होइन। ल हामीले पहिले नै वार्निङ भिडियो बनाइसकेको थियौँ नि त मैले, त्यही भएर पुरा कुरा खुलस्तै नभनेको कारणै त्यही हो क्या। किनभने उसको नि लाइफ हो होइन, उसको नि इज्जत हो, उसलाई पनि त डर लाग्छ होइन, उसलाई पनि त अब भनौँ न लाज हुन्छ, सबै थोक हुन्छ कि मान्छे भइसके पछाडि सबै थोकले भरिपूर्ण भएको हुन्छ होइन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले उसको नाम पनि खुलाइनँ, अब कारणहरू यताउति नि खासै त्यो राम्रोसँग खुलाइनँ, जस फस्यो चाहिँ भनेको थियौँ होइन, वार्निङ भिडियो चाहिँ बनाएको थिएँ नि त बनाउनु चाहिँ। अनि प्लस अनि अब हामीले पनि फोन गरिराखेको थियौँ, अनि फोन गर्दाखेरि यति टाइम दिनु मलाई, म हालिदिन्छु भनेर भनिराख्नु भएको थियो कि आज चाहिँ तपाईँ भन्ने कि, किनभने आजै हो पैसा फिर्ता दिएको पनि होइन। अब ऊ हामीबाट फसेको कम्प्लिटली पैसा चाहिँ फिर्ता भयो होइन। अब अर्को भाइहरूको त के भयो थाहा भएन, अर्को भाइलाई पनि सायद हालिदिए पनि होला। अनि अब उसलाई पनि त अब हामीले चाहिँ अब यसरी गरिसके पछाडि भिडियो आउट गरिदिन्छौँ, मुद्दाहरू चलाइदिन्छौँ, कानुनी प्रक्रियामा जाने हामी भनिसके पछाडि चाहिँ डरायो भनौँ न, ऊ डराउनु नि पर्छ कि भने मान्छेमा डर हुँदैन भने सबैमा डर हुन्छ नि भने मान्छेले त्यो अब भनौँ न कुन बेला आफ्नो मति बिग्रिन्छ आफैलाई पनि थाहा हुँदैन क्या मेन कुरा चाहिँ। अनि यहाँ चाहिँ अब कुरा गर्दै म चाहिँ खाँदैछु होइन। जे होस् हाम्रो फसेको पैसा अब भनौँ न त्यो डुबेको पैसाहरू चाहिँ फिर्ता भयो हुन चाहिँ, अब त्यही नै हो सबैभन्दा खुसीको कुरो। ल चेयर्स गरौँ। दाइ तपाईँले के खानुभयो? जाँड रौसी हान्न, रौसी त हान्न, रौसी त नमिठो। म यहाँ ल हेर बाख्रा गोठालोहरू, आमामामा कति धेरै बाख्रा हो, वाह वाह, आमामामा कत्रो कत्रो हो, कत्रो कत्रो पेट बनायो त। ओ हो हो हो, बाख्रा त मजा आउँछ त यस्तो बाख्रा हेर्न त है। अनि कति धेरै हामी चाहिँ वनमा हन्टिङ गर्दै जाँदै हौँ कि होइन, बिचमा बाख्रा भेट्यो। ओ फाल्टी दाइ तपाईँ जाने होइन मेन गुरु भएर तिमीलाई कान्छा बाबालाई किन फोन नदेऊ कान्छा बाजुलाई। हजुर ल ठिक ल।
बाबालाई यता।
हेलो तरुनी नमस्ते, हारगाउँको तरुनी सिङ्गल अहिले त। तपाईँ जाने होइन? मुख्य देखा मान्छे तपाईँ जाने होइन?
होइन, म चाहिँ नजाने कि।
हो हाम्रो बाख्रा नि छ नि।
तिमी त बाख्रा लिन आएन?
म बाख्रा लिन आएन, म त औरिङ्गाल पोल्न जानु।
मम्मीलाई त्यहाँ कहाँ भन्नु?
मम्मीलाई कहाँ? ल म फोन गरेर भनिदिन्छु, त्यही पनि लगाएर राखिदिनु न, बाँधिदिनु न, जानु न। अनि हामी चाहिँ ऊ कान्छा दाइ र ठुलो दाइ अनि बाबाहरू चाहिँ वहीँ बस्नु भएको अरे कि। रुखमा चाहिँ को चढ्ने हो त दाइ? रुखमा चढ्नु पर्दैन? ए काइताको रहेछ त्यसो भए त। हामी चाहिँ जाँदैछौँ, बाबाको लोरो रहेछ यो, उहाँले फिर्ता लिएर जाने भनेर खबर आएर कि। यहाँमा हो पाखाले रुख त कत्रो कत्रो भयो त, के विधि बढ्यो हो त। छाना लो ओहो जुगा टाँस्यो क्या हो।
यहाँबाट यो ढाडे जाने।
हारा यो ढाड ढाडे ढाडको बाटो हिँड्नुपर्ने छ, ढुङ्गा ढुङ्गा पिलित्त चिप्लेर ओहो मात्रै भयो भने त। अनि यस्तो अप्ठ्यारो बाटो चाहिँ ढुङ्गा ढुङ्गा खानै पऱ्यो त मान्छेलाई अनि होइन। तलै गएर बस्नु भएको अरे। बाटो चाहिँ एकदम ढाडे ढाडको होइन, ढुङ्गै ढुङ्गा, मतलब क्या ढुङ्गै ढुङ्गा भएर ढाडे ढाड भन्ने भयो नि त होइन। यस्तो अप्ठ्यारो हो कि है। बाटो फाट्दै हिँड्नु भएको कान्छा दाइ। पल्लो बाटो जाने? ऊ ठुलो दाइले बाटो देखाउँदै हिँड्नुहुन्छ, हिँड्नु भएको कि त्यहाँ। अनि यहाँ चाहिँ आहा झिमिक गेम फिनिस्ड भने चाहिँ त्यस्तै छ है। बाटो चाहिँ खस्स दुलोमा बस्यो भने अड्केर खुट्टा जाला भन्ने डर हुन्छ। फेरि लास्टै ढाँडै ढाड पऱ्यो। म त यता त कहिले आएको थिएन जिन्दगीमा, नआएको ठाउँ यता चाहिँ। अनि नेवान ढाड्दै भएर भनेर रहेछ है दाइ, यस्तै विधि ढाँडै ढाड रहेछ तर नेवान ढाड। हिँड्दा हिँड्दा रात परिसक्यो होइन, तर अझैसम्म नि फिक्स्ड लोकेसन चाहिँ आइपुग्यो होइन। कान्छा दाइ भए माथितिरै हुनुभयो।
ठुल्दा यता तल पुगिसक्यो। यस्तो घारी पन्साइ पन्साइ हिँड्नु भयो। अलिअलि गोरेटो चाहिँ बनाउनु चाहिँ भारे चाहिँ बनाउनु चाहिँ होइन मेन कुरो। यता चाहिँ ढाँट्दै रहेनछ। जे भयो भने कति तल देखाएर रहेछ त। ए भगवान्, के भन्नु अरे अनि रोडबाट यति लामो तल बाटो रहेछ। ए रामो, कहिले माथितिरै पोलेर तलतिर झर्नु नि त के। अनि त्यो बेलामा अब मरको बुद्धि पछि आउँछ फेरि, त्यो ट्रिक पनि लागेन होला नि त। त्यो फर्स्ट टाइम आएको है साथीहरू अरिङ्गाल बोल्न चाहिँ म फर्स्ट टाइम हो अनुभव। हेलो, कहाँ तल आइपुग्यो त नि भने?
ओहो, यसलाई चाहिँ कुन बेला आइपुगेको
म अघि नै आइपुगेँ। दुइटा ऊ यहाँ रहेछ, ओइ ओइ गरे माथिबाट बोल्ने होइन।
ल है, डोरी पर्दैन यसलाई।
ओ अरिङ्गाल त
यसलाई एउटा यहाँ गएर खच्चो खच्चो गर्नुपर्छ। यो पहिला खोलिएको मैले अघि नै उनीहरू फेरि मोबाइल उता लिएर गएको थिएँ, फोन गर्नु पऱ्यो, अहिले चाँडै नै गर्नु पऱ्यो भनेको माथिको पनि अहिले झापझुप भइसक्यो यार।
ल है साथीहरू, ऊ अरिङ्गाल चाहिँ त्यहाँ छ है, त्यहाँ छ एउटा अरिङ्गाल चाहिँ हेर्नु सक्नुहुन्छ गोलो।
भिडियो गर्नु
सुकियाको साथ हो।
यहाँ कति
यस्तो लामो साटा चाहिन्छ।
यता उता बनाउनु त्यहाँ साइकलमा जानु पऱ्यो नि।
ल म यता जाउँ है,
बुढा।
फेरि एकचोटि हेर, त्यो आँखा घोप्ला।
फेरि उहाँ घोत्ला रहेको चाहिँ भागा भाग होला नि फेरि।
अँ, त्यो लामो हुन्छ।
हेर्छ भेट्नु त।
के हुन्छ?
कुनको आँखालाई नि यहाँ देख्यो नि फेरि।
ऊ बाँध्न ऊ ल्याएन होला डोरी, डोरी ल्यायो भने त ठिक हुन्थ्यो।
यो चाहिँ त्यो झुम्रो बान्ने, झुम्रो बनाउने,
यहाँनिर बाँधेर
डोरी होइन, ल्याएको थिएँ नाम्लो, नाम्लो त ल्याए,
के ल्या हिजो त गरेन रहेछ।
यसमा त्यहाँबाट काट्ने,
यहाँ
होइन
यताबाट
काट्ने, यहाँ झुन्डाइदिने ऊ यहाँ।
के अरे नाम्लो बान्यो भने हुन्छ,
नाम्लो बनाए पनि वात्तै आउँछ।
वात्तै आउँछ। कहिले चाहिँ एकचोटि यता
के भने त्यो बाँधेर माथिको क्यापमा यो गर्ने हो, बिस्तारै गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ।
अँ, माथिको क्यापमा कसिदिने क्या। अँ, आउँछ काहीँ कहाँ हुन्थ्यो।
हातले त बुढ्याङ्गै जान्छ।
टालाटुली बाटुली नि गर्नु पर्यो। रङ्गी बिरङ्गी रहेछ फेरि टालो नि।
साह्रै ठुलो बनाउनु पर्दैन,
ठिक्क बनाउनुमा साह्रै ठुलो नबनाउने, यो लामो धेरै हुन्छ। फेरि माथिकोलाई पुरो ठुलो बनाउनु पर्छ। यसलाई त ठिकै हुन्छ, च्याङ हुन्छ।
रुखमा झर्किने त्यहाँ।
एउटा केही पाएन कि
यहाँ हरियो हाल्नु पाएन कि, त्यही भएर उयो ठुलो बनाइदियो।
हो।
हरियोसँग नकोचार्ने, त्यसले ठुलो बनाइदिने भने म गर्दिनँ, भन्नु नबोली भन्छ नि।
साह्रै ठुलो नबनाऊ है।
त्यसो लुङ्गी हो, अरिङ्गाल पनि ल्यायो यहाँ चाहिँ।
खैरे खैरे नि साग हुनु
रख्यो हुन्छ। यो अरिङ्गाल खोला नालाको भूत प्रेत मरी मसानहरूले पनि यो धोती पातालाई छुनु पाइन्न भन्ने बक्साइदिएर।
ग्यापिन तातो चाहिन्छ मजाको मौका लाग्यो।
बनाउँदै हुनुहुन्छ, बनाउँदै अनेक आइडिया लाएर अब यहाँ तेल हालेर चाहिँ, तारपिन तेल हालेर चाहिँ डिजेल हालेर अनि त्यहाँ झोसिन्छ जस्तो लाएर
ठुलो नबनाए त्यसले त हुँदैन,
ऊ त्यहाँ देख्नु सक्नुहुन्छ।
ठिक्कको बनाउनुमा
चाहिन्छ जाँते हो यो।
अर्को त झन् लामो रहेछ।
डराइछ होला त आफै। टाढा
लाइटहरूलाई
छोरो
ल पानी पर्न लाग्यो नि त,
घुमाउनु घुमाउनु घुमाउनु
बिस्तारै बिस्तारै
घुमाउनु घुमाउनु घुमाउनु,
भुइँमा खोइ भुइँमा खेर गएर फेरि चाहिँ हिँड्न जाओस् कि यो
यहाँ
पुग्छ है एउटालाई चाहिँ जति पनि।
माथिकोलाई धेरै चाहिन्छ हो। यसलाई त भनेको यो पनि झाँतै छ।
घुमाउने गरिरहनु पर्छ। त्यसरी कार्पिन हो।
अँ
यसको चाहिँ
ल ल ल ल भयो भयो, त्यो माथि ताकमा त हाल्नु पर्दैन।
पाइसक्यो
अब अलि रोप्ने गरेर त्यसैले जान्छ।
ए जति पनि पुग्छ होला।
पुग्छ होला पुग्छ होला त।
ल
ल
अब रडीको हुनु पऱ्यो रुखमा नि।
ल कान्छ खुर्पा हेक्सा लिएर फेरि आउँछ
कतिको असुलै है होइन, हेर्न पर्दैन, खुर्पाले हान्दिनँ।
खुर्पाले ठुलै रहेछ, बिस्तारै बिस्तारै
ल बिस्तारै जानु त।
डह्रो ल्याएको
दुईजना जानुपर्छ क्या हो।
ल मैले लाइट बालिदिन्छु है।
रुखमा ठिकै घुमाउनु पर्छ।
होइन त ढुङ्गा घुमाउनु पर्छ नि, उतै लानुपर्ने हो भने।
कति लामो रहेछ नि फेरि।
ओहो लामो रहेछ साता, यसले नदिनु पो के
दिन्छ दिन्छ।
दाइ चाहिँ रुखमा चढ्नु लाउनु भएको कि
ए छोडेन।
बाँध्नु त त्यहाँ
देवता रक्षा
ल ल माथि
भूत प्रेत मरी मसान सत्य भगवान् बिरुवा माइली रक्षा गर्छन्, कसैलाई कसै दुःख तकलिफ नपरोस्।
यो छुनाइदिनु त एकपल्ट यो गर रक्षा गर।
पुरा फलाकिरहेछ होइन।
नहोस्, ठिक नहोस्।
ल
ल
परमेश्वर रक्षा गर।
सत्य ल भगवान्
तलतिर पनि, तलतिर तल नि जलाउनु, तल नि अलिक तल नि जलाउनु कि लाइटहरू भोक्याउनु पऱ्यो।
तल तल जलाउने रे। ए झ्यापै बोल्यो, झ्यापै आइसक्यो। लाइट
ल धान्नु है, ल बाटो त एकजना ढुङ्गामा जानु, लाइट मार्नु नै, लाइट मार्नु, लाइट मारेर ढुङ्गामा जानु त।
लो लो बाटो आउँछ न।
लाइट मार्नु बाबा, लाइट
खै धान्ने अब खोइ त धान्नु खोजेको फेरि।
आउनु पर्यो
छोडेन निकाले
लैजानु न, अठाउनु न, हेड फेरि
चाकमा टेक न, चाकमा एकजनाले चाहिँ चाकमा लाताले टेक त।
हेड फेरि अलिक अगाडि ढुङ्गामा गइदियो हुन्थ्यो।
हो चाकमा
लामै रहेछ, अलिकति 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 लुर्क्यो क्या लुर्क्यो।
अलि अगाडि फुट्यो भने
माथि माथि माथि
माथि।
अलि अगाडि अलि अगाडि।
नामले हाल्नु
ए त्यो यता उछिनु मान्छेले जान लगाइसक्यो।
अलि होइन भएन क्या, अलि लातमा गर न। होइन हे
स्पेसै छैन, ऊ नै छैन।
पहिल्यै विचार गर्नुपर्छ नि त भन्ने।
अहिले त रुखै थिएन, कहाँ पुर्याएको थियो, अहिले भारी आइदिएको यो कुराहरू
होइन हुनुपर्छ होला अब बढाउनु बढाउनु बाबा।
बिस्तारै।
होइन चढायो चढायो माथि चढायो।
नछ नछ
उता लाइट भएको अरे
यहाँ छ लाइट,
लाइट नबाल्नु ल, छोडेर आउँछ भने त्यो म डढे डढे माउ त गइसक्यो।
नबाल्नु नि लाइट।
अब लाइटर गएर छिटो खानु पऱ्यो।
माउ भागिसक्यो, अब
माउ त भागेर
आउँदैन नि त्यो टिप्ने बेला
ल टिप्ने बेला त आउँछ नि।
हो।
भुइँमा भुइँमा घाइको माउहरू आउँछ।
अँ
म त त्यति लामो सादा रहेछ यति भनेर चाहिँ अब यत्र भने
गइहाल्यो नि,
त्यही भएर
भागिजानु भयो भाइजा, कहिले त हुँदैन कहिले हुन्छ।
भक्कै गयो।
ल बाल्नु त बत्ती बाल्ने
खुर्साको त घरकै जान्थ्यो।
हेर्नु गएर जाउँछेन अहिले आँखा टाठो हुने
टोक्दैन
टोक्दैन। अब त मरिसक्यो नि। लु यो बोरा लिएर त बोरा
यो बोरा, यो च्यातेको बोरा नच्यातेको बोरा होला।
हुन्छ हुन्छ।
यता हुने ऊ पनि टाँगो पनि भाँचिएछ
ए चाका पनि फक्कै उ गरेछ त, फुटेछ। यसलाई उ गर्ने
है, तेल सकिएछ।
के लड्का
ल बोरा थापौँ बोरा।
सिस्नो घारी रहेछ फेरि,
सिस्नो भएर रहेछ त नि त।
हामीले कि खत्तम भयो। ल नानी यो समात।
ल ल बोरा
बोरा नि भिजाएन।
असोको बोरा, बोरा त च्याक्क छ नि त।
दुलो परे है।
होइन,
आयो,
ठिक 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 ठिक,
ला यही पनि खस्यो।
यही पनि खस्यो।
मिलेन कि।
मैले खै बत्तीले त मेरो बत्ती।
लौ
आइया,
ओइ
लौ न, ढाडमा बजायो नि त तपाईँले।
ढाडमा बजा।
ओहो, आयो आयो आयो, म जाम जाम, आयो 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 आयो, म मरी म मरी। टोके छैन, टोक्न त टोक्ने बेला चाहिँ हुन्छ। अब यी घुमियो घुमियो आएको छ, यी मार्यो। आफूतिर लाइट बाल्यो भने टोकिदिइहाल्छ। यसरी हल्लाउनु पर्ला। आइरह घुमिरह मलाई त।
ए सबै घाइतेमा उरो लटक्कै छ चारा अलग्गै टिप्नु पर्ने। चाका त सधैँ रहेछ,
सध्या चाका, चाका सध्या भए त भइहाल्यो नि, माउ किन चाहियो है?
सधैँ रहेछ।
ढाडमा पऱ्यो।
हँ,
यता ऊ त्यो राखो नि।
घाइते
हामी चाहिँ यसरी लुकेर बस्यौँ, अहिले फेरि यसरी देखायो भने गिरी नै यहीँ माउ आउँछ।
पहिला न
छैन
हजुर,
बत्ती
ऊ दाइ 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 दाइ, बत्ती मारु।
सधैँ फेरि आज भोलि पर्सि दिनु पऱ्यो भगवान् रक्षा गर्दै दिनुपर्छ।
त्यो चुरोट ठुटा तान त सरकार त आउँछ कहाँ अगाडि चिरेरी
ऊ त्यो ढुङ्गामा उता
चुरोट त खान्न मरी मसानले भन्नु न।
चुरेर अनि बिचरा चुरोट त कहाँ चढाउनु र। ल
ल
ल
धेरै मुख समाएर हुन्छ।
दुलो परे हौ। जुगा देख्न सक्नुहुन्छ।
त सपट टोक्छ
बत्तीमा आउँछ झप्पै।
जिरी खाने फेरि यो अन्धालाई थाहा हुन्न, उसलाई चाहिँ थाहा पाइसक्यो।
यो त अब रुखमा यहीँ च्यापै पुगेर पोल्नु त
जुगा
माथि गएर टोक्यो भए चाहिँ आँखाले टोक्यो भनेर भात।
सक्छ।
आँखा
ल, हामी चाहिँ 1-1.5 घन्टा हिँडे बाद बल्ल यहाँ अर्को गोलामा आइपुगेका छौँ होइन। देख्न सक्नुहुन्छ। उता बाबु बालिदिनु त,
गरिहालौँ।
यहाँ छ है अर्को गोला चाहिँ।
ल बिस्तारै रुखमै चढौँ, एउटा सानो मौका बनाऊँ, बारुलाई ल्वाप झर्छौँ अनि यो मौका बनाऊँ।
बाबु बालिदिनु त। फेरि यतापट्टि बारुला रहेछ।
यो च्यापाले मजाले
यो चाहिँ ठुलो रहेछ कि अघिको भन्दा, तर गाह्रो धेरै यार। जताततै जुगाले टोकेको, कता कता हिँड्ने आफूलाई थाहा छैन, कति बल्ट्याङ खाएको थाहा छैन, गाह्रो हुने रहेछ। त्यही एस्टिमेट गर्दै हुनुहुन्छ दाइहरूले चाहिँ। उहाँ अर्को बारुला पनि रहेछ क्या, त्यही भएर गाह्रो पऱ्यो। अहिले चाहिँ बाबा चढ्न लाउनु भएको कि, तर बोट चिप्लो छ, चिप्लो छ बोट। घ्यापे काठ लिएर आउनु लाउनु भएको। अब हाम्रो अर्को लोकेसन, अर्को अरिङ्गाल। पानी परिरहेको छ।
माउसाले माउ निस्क्यो बारु।
माउ निस्क्यो अरे बाबा।
यो सुक्याएको हाँगामा भर्न पर्नु है।
बिस्तारै बिस्तारै बाबा, यस्तो चिप्लो छ।
माथिल्लो कापै भेट्यो भने त भेट्यो। त्यो बुढो मान्छेहरू खुट्टा चिप्ली डर हो भने यहाँ फेरि
कहाँ के धोती
यहाँ चाहिँ पहिले धोती बारुला रहेछ। धोती बारुलालाई नपोलिकन अरूलाई पोल्न पाएन नि त। अर्को अरिङ्गाल रहेछ। पहिले धोती बारुलालाई पोल्न आउनु भयो बाबा हो।
त्यहाँ खेतमा मुदियो न मुदियो
किन
मुजीको के गरे सक्दैन हो, उक्ल्दैन कि लट्किन्छ अरे। त्यसो भए त म मुदिन्थेँ नि त।
घुमा न घुमा ल त्यसलाई त्यो दे च्यासो भएर त्यो धोतीले भेट्छ नि।
लाइटर छ? छ। ल
त्यो दियो।
बनाएर यसलाई पनि यता हालिहाल्नु।
हिसाबले त सिक्ने।
झोलामा त चाहिँ बोलाइ फेरि यो लाइट के भयो?
बाटो देखेर आत्तिहाल्ला दाइ, घारी देखेर त्यो लाइट नि।
तलबाट।
ल दुईजना जानुभएको छ है, बाहिर निक्लिसक्यो माउ चाहिँ।
अलि घुमाउनु पऱ्यो है। उकालो
मौका मजाले घुमाउनु, घुमाएर कान्छ नि।
एकचोटि कान्छ भाउ मौका
खोप्पो पारेर एकपल्ट खोल्नु पारेर
हो
भयो होला त होइन।
ल भयो भयो भयो, तेल सिधै
हुन्छ हुन्छ हुन्छ, दिनु।
तलबाट तलबाट
अलिकति खाइ, अलिकति खाइ, अलिकति खाइ मजाले एकपल्ट। के ल्याएछ भाडा?
ल्याएन अहिले दिन्छ देखाउँदैन।
अब डोको भए पो सजिलो हुन्छ।
काइताल झन् पाएँ यो चाहिँ।
माथि भयो अलिक उता नि लैजा, अलिक उता, अलिक जाट्यो उता पाखा भेटाइन ठुलो छोकोला।
ए
यो झर्नुलाई झर्नु लागेपछि आयो आयो आयो,
फेरि ओहो
एउटा झऱ्यो।
आयो साथीहरू आयो, यो त सजिलो।
त्यो डन्ठै अठाइ डन्ठा तातो होला बरु डन्ठा।
उयो त्यो टिपेर यहाँ उज्यालो देखा।
बत्ती बालिदिएको
यो त ऊ मात्रै रहेछ क्या, माउ खत्तम झऱ्यो क्या हो।
अलिकति यहाँसम्म आउनु सक्छ तिमीहरू?
पक्कै पक्कै ठोकिन्छ, छोड छोड।
ओ ल
नानी झऱ्यो, मेकोलाई पनि झन् आइया माथि
बत्ती बाल बत्ती र उँभो
फाइनल्ली साथीहरू, ल यो चाहिँ सर्लक्कै आयो।
यस्तो गर्नु पऱ्यो कि ऊ झऱ्यो। ओहो गजब फल्या रहेछ।
हिउँसै बत्ती यसलाई
कस्तो दामी फलाएर रहेछ दाइ, देख्न सक्नुहुन्छ
यो अनुभव पाइसकेको थिएँ मैले।
यस्तो दामी।
कडा छ
हो गाई त ल्याउनु
यो त गर्नु पनि
यो अठा नानी एकचोटि त
ल ओ my God, देख्न सक्नुहुन्छ
पर्दैन।
उता नभन है।
साथीहरू क्या दामीले फले भनेको।
दिपक उठ्नु
बिचको चाहिँ उ रहेछ दाइ,
के
अझै राँड्छन् उनीहरू चाहिँ।
कहाँको यो लाइटको अन
आमामा कतिवटा चाका त तिनटै चाका रहेछ,
ए एउटा खर्च छ फेरि।
ल यसको चाहिँ बिस्तारै गरेर म
तँलाई देख के है दुडा पात खापेर गरिदिए त
देख्न सक्नुहुन्छ।
यो बत्ती चाहियो नि,
यो धोती बारबेटाले गर्दाखेरि यहाँ चाहिँ माउ टिप्दै हुनुहुन्छ।
बाख्रा हालिदिए, दुडा मेकोलो एउटा माउ, एउटा दुडा माउ
ल ल देउतालाई देऊ रे, ल
आधा त रहेछ त।
यो यता पनि आउनु पर्छ सानो बत्ती लिएर।
ल म आउँछु।
म कि दिखेर बक्स है, म कि
हो
भोलि पनि आधै पाउँछु भन।
खुइलो छ आधाभन्दा धोतीलाई दिनु पऱ्यो तपाईँलाई टोकेकोलाई। ल यता नानी, ल ल शिकार फलाउ, बनाएको शिकार देउता।
ल हामीलाई अब शिकार फलाऊ, तिमी वनको सिकारी देउता,
ल
तिमीले चाहिँ हामीलाई चाहिँ दिनका दिन चाहिँ शिकार फलाइदिनु, तिमीलाई हामी सधैँ सधैँ दिन्छौँ हामी।
शिकार फलाउ। ल ल यति त आधाको त ठुलो हुँदो रहेछ नानी त।
खै क्या मेरो लट्ठी खै नानी,
टाढै ओह्रालो है हामी यहाँबाट ऊ तल रोडमा झर्ने।
बिस्तारै झर बिस्तारै। समाउने ठाउँ समाउने ठाउँ गाला पायो भने त एक हात हाम फाल्छ।
अनि हेर कटुसको काँडा के विधा हो।
बाख्रा रुलुलु झर्नु पुग्नु थियो कि
आमामामा ए
हो, यही बाटो हो,
यही बाटो हो,
यही बाटो
कुन बाटो हो, कुन बाटो हो
कता गयो?
होइन नि, खोज्छ खोज्छ।
पन पन भनेपछि हेर यस्तो कटुसको काँडा है, यस्तो कटुसको काँडा होइन।
हो त्यो बाख्रा झर्ने खोज्छ होइन।
मऱ्यो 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 मऱ्यो। हेर
अहिले ऊ त्यो जेठा गएको मल्टीबाट सजिलो थियो क्या हो।
हो।
ए मजाले यो बाँदरले हो क्या यो झार्या त। ल त्यो बाटो बाख्रा झर्ने
सक्छ अरे
हजुर पन
यहाँबाट यहाँबाट
कुनामा आउनु
पन म आउनु सक्छु सक्छु म सक्छु। यो माललाई त जोगाउनु पऱ्यो नि।
ए यता लाइटहरू देखा गोरियाबाट
उताबाट हो,
उताबाट होइन, उताबाट हो, त्यहाँबाट।
गोरियाबाट हामी त बाबुसँग त ठाडै झरेछ क्या।
अरे यसले अँठ्याएको उपाय भन्दा
ओ यतापट्टि यतापट्टि सघाउनु हो त, अनि यतापट्टि झरेर गर्नु हो।
बुढो त के रोड एकैचोटि देख्नु गएको हो।
एकैचोटि रोडमा हो डाला समात्यो
बिस्तारै बिस्तारै दाइ। हो यसरी टेक्ने ठाउँ त छ। त्यसै हार बाउ एकैचोटि सलल रोडमा आइपुग्यो।
चप्पलहरू।
दिपक चप्पल उर्‍यौ।
हो त्यो बुट्टामा झुन्डी, त्यो बुट्टा झुन्डी त।
यहाँमा सेतो सेतो कटु त खाल्ले भइसकेछ। बिस्तारै।
बुट्टा झुन्डिन लास्ट सम्म।
हो बुट्टा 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 समाउँदै आयो त।
हेर हातमा धरी जुगा। अब यहाँ धरी जुगा आछ, मलाई थाहा छ।
यस्तो तरिकाले झरेको।
बोरामा हाल्यो। ल जाऊँ।
ल बाजे ल्याउनु बोरा। तपाईँले धेरै दुःख
ल ल बोक।
जुगा भयो भयो, ल जाऊँ। ल अब चाहिँ हामी सजिलो रोडबाट निक्ल्यौँ। अब चाहिँ घरतर्फ टक्क लाएर अब नङ्गलीमा झार्ने हो अनि हजुरहरूलाई देखाउने हो।
अन्धा भनेको त अन्धा त होइन रहेछ,
आधा रहेछ।
आधा पो रहेछ क्या, के झन् लाटो फेला पार्ने।
आधालाई के अरे आधालाई त्यो आगो बाल्दाखेरि के नभए म बाबा के भए अरे के भए अरे हर बाबाले चाहिँ त्यो आधा अन्धा भनेको आधा रहेछ कि, अनि त्यो बाल्दा पनि न बाउ न आमा भएको रहेछ, न बाउ न आमा भएको रहेछ कि, त्यो लाटो हुन्छ अरे क्या त्यो चाहिँ। त्यही भएर तलको चाहिँ रातो अरिङ्गाल, माथिको चाहिँ अन्धा हो।
त्यो हामीले अन्धा भनेर
होइन जुगा
पातीले मार्छ।
कत्रोबाट पस्यो हो कि फेरि भने ल
पातीले त मर्छ।
निस्किदाल। ल हामी चाहिँ बल्ल ठ्याक्क घरमा आइपुग्यौँ। देख्न सक्नुहुन्छ यहाँ रहेको छ हो अरिङ्गाल। यहाँ जुगाले टोक्दैछ। यहाँ कति टोक्यो जुगाले त, आमामामा कम्ता त टोक्यो छैन आज त। हार बाबाको जुत्ता आइतेरिका मावै हिँडिरहेछ त।
मावै हिँड्ने फर्काइदियो।
ए ओइ ओइ दिपक दिपक।
ओइ कुकुर लाउदियो।
कुकुर लगाइदियो।
कुकुर आयो सबभन्दा आयो सभा कुकुर यहाँ भयो अरिङ्गाललाई।
कुकुर लगाइदियो अरे।
भित्र लाइटर पनि छैन, आगो केले सल्काउँछ ऊ दाउरा।
दाउरा कान्थाले लिएर आयो फेरि दाउरा हो आउँदा आगो ओर न
छैन, गतिलो छैन।
आयो।
अरिङ्गाल त
हेर हेर चलेको आमै त बरा भोलि चिडिप्प पारिदिन्छ।
यो कुकुर निक्लेको त।
हेर्नु कमिलाले लगाइसकेको के खान्छ कमिला?
ऊ कमला घर त यहीँ छ र। औ घारी दया प्यारी पिर मान्नु पर्दैन भनेर यो चाडको म लाइट लिएर आउँछ, लाइट कहाँ?
कान्छा बाउले त नजाने कि के छ र भने सबै थोक जाने कान्छा बाउले।
सिपालु छ नि त्यो आगोमा कति सिक्का राख्नुपर्छ कि। सुन्नु न, तिमीले
हजुर।
चिम्टा।
जाने होइन मैले त।
होइन त्यो कोही झर्ने नझर्ने।
नर्कमा गएछ पाप गरेछ।
खोल्ने चाहिँ यसो खोल्ने अरे।
धेर जस्तो क्या फट्टै हो त्यो नगरीमा हरहर बनाउँछ हालेर फेस फेस हो त्यसो गरेर त हो त्यसो गरेर हो यो ऊ झरे जस्तो हुन्छ क्या।
खोइ न ऊ नै उ भएछ।
धेरै डढेछ क्या अघि नै।
हजुर तपाईँहरू माथि जाने अनि हामी पनि आउनु पर्ने। आउनु भएको होइन, म एक्लै हो। हजुर अँ त्यता यहाँ त्यता भन्दा यतै कस्तो रमाइलो छ हामीलाई। अँ रमाइलो छ। वनमा गएर आएन म नि भाउजू। आमा कम्ता जुगाल टोके छैन र।
मलसाउले भयो अघि नै भ्याउँछ।
हामी मान्छे पऱ्यो नि त।
यसले त नानी यो
यो ऊ भए।
यो उल्टो।
आँधो हो यो चाहिँ साथीहरू। आता त यत्रो यत्रो नानी आँधोको।
अनि बच्चनको
ल म गर्छु।
ए के अरे डाँडाको सरे छोडे अरे छैन भाइ।
छोडिदियो। अँ मामा छैन गोला त।
हाम्रो चाहिँ अरिङ्गाल चाहिँ यति भयो झारेर होइन साथीहरू, यो चाहिँ अरिङ्गाल झारेको यति भयो। टक्क लाएर बफाउनलाई चाहिँ यहाँ बेसार पानी चुक उमाल्दैछौँ हामी चाहिँ। त्यसपछि सरक्क एकचोटि बफाइसके पछाडि चाहिँ भयो है। त्यसपछि अथवा आगोले पोल्यो, अहिले त हात खुट्टा पनि होइन यस्तो छ।
हाले है त्यहाँ
यहाँ जुठो हाल्नु न, जुठो हाल्नु। यता साइडपट्टिबाट जुठो हालेको क्या।
छ्याक छ्याक पारेर खाइदिने क्या।
यहाँमा हेर जाँड खाने भाँडा पनि कत्रो छ त,
धेरै धेरै धन्यवाद। यो अब जगमा होइन कपमा हो यो त।
पाक्यो बाजी पानी।
कस्तो मिठो छ त।
हालौँ न, हालिदेऊ न, जाऊ गएर जसले पनि गरे हुन्छ क्या यो त।
हाल हाल हाल्नु न हाल्नु त्यो
हाल्नु हाल्नु,
म चप्पल
गएर हालिदिनु अरे।
चप्पल लाइन केही हुन्न कि हाल्नु भने।
प्लास्टिकको जात हो क्या।
अहिले
यता झरे भाउजू,
यसको सुप खानुपर्छ।
तपाईँ खाइरहनु,
हो बिस्तारै बिस्तारै हालिदेऊ तिम्रो हातले। यस्तो भिडियोमा आउने यो खोस्टा मोस्टा सबै आगोमा हालिदिने। अब
पानी धेरै क्या है।
यो माछा टार्नु परेको थियो।
कुन कति किलो अरे बुढोले? 1 किलो पनि होइन?
यही हो यी, म बिहान भ्याइनँ क्या, फ्याक्ला फ्याक्ला पारेर राखिदिएँ। उसले कत्ला सत्ला फालेर आन्द्राभुँडी झिकेर टक्टो काटेर गयो।
निन्द्रा लाग्ने त त्यहाँ पारेपछि पकाउँदै गर्नुपर्छ अरे।
मेरो पालो फ्या फ्या पारेर
ए खोइ पियालो भयो त।
हेर चाहिएमा त 12 वर्ष राखेको केही हुन्न।
हुन्छ। त्यसै भएर मान्छेले
झुम्री बनाएर अनि अच्छा भएछ है, ठिक्कै भएछ। जेठाले पानी ठिक्कै गरेर अलिक ख्यास न, ढङ्गले पनि चलाइदेऊ न। अब तैँले भिडियो गरिहाल्यो हो, त्यसो गर्नु न, अलिक फरक गर हेरेछ नि।
चिन्ता ल्याइदिउँ चिन्ता।
तातो होला।
यो त हामीले खानै पाउँदैन, यो एउटा बदल हो कि।
हामीले अब जातले पाएको खानु पऱ्यो मारेर।
अब चाहिँ हाम्रो चाहिँ देखिसक्नु पुगेको छ, लगभग काम सकिसक्यो होइन। 11 बज्ने बेला भइसक्यो, आँखा लट्टै भइसक्यो। खाना खाएको छैन, खाना नखाने भनेको चाहिँ यहाँ भाग लगाए लगाएन थाहा छैन। अब चाहिँ लास्ट फाइनल भनेको चाहिँ हाम्रो भाग लगाउने मात्रै हो।
किराँत तैँले
यहाँ के के गरे खोइ त भाग लगाएको
है अहिले
लाउन्न, म त सुत्न जान्छु।
बाथा
अझ खाना खाएको छैन।
ल यति हो भाग लाउने। ल अब यही हो भाग लाएर टक्क लाएर अनि आफू आफ्नो घर लिएर जाने।
ल भाग लगाइदियो त ना फुलबारी।
भोलिलाई चाड, भोलिलाई ठिक भयो। ल त साथीहरू अब टक्क लाएर सुत्नु पऱ्यो कि होइन। म चाहिँ धेरै वर्ष पछाडि बिहा गरेसकेदेखि चाहिँ मम्मीसँग सुतेकै छैन क्या। आज मम्मीसँग चाहिँ सँगै सुत्दैछु कि। यो चाहिँ मम्मीको खाट हो होइन। मम्मीसँग धेरै वर्ष भइसक्यो नसुते। म चाहिँ बिहा नगर्नुभन्दा अगाडि म घरमा आउन्जेल चाहिँ मम्मीसँगै सुत्थेँ कि होइन। मेरो चाहिँ त्यस्तो बानी थियो क्या। मतलब अब अरूले त ए तरुण भइसक्यो एक्लै सुत्ने यताउति भन्ने सोध्छ नि त होइन, तर मलाई चाहिँ त्यस्तो लाग्थेन क्या। म त अब 7 वर्षसम्म मम्मीको दुध खाँदै हुर्केको होइन। त्यसपछि लाएर अनि त्यसपछि मम्मीको घोर यति मनपर्छ कि मलाई होइन। हुन चाहिँ त्यो सबैलाई हुने कुरो नहुने होइन, तर धेरै पछि चाहिँ आज मम्मीसँग सुत्दैछु, एकदम खुसी लागिरह होइन। छुट्टै आनन्द आउँछ क्या आफ्नो आमासँग सुत्ने चाहिँ। त्यो मेरो बच्चा होस् या म नै मम्मीको अगाडि होस् क्या होइन, त्यो उनीको बच्चा भनौँ न, मतलब होइन कुन चाहिँ छोराछोरीले चाहिँ आफ्नो आमाको काख पाउँदा चाहिँ अनि कुनले चाहिँ आनन्द नआउला र होइन। धेरै जे होस् त्यही भन्दै अरू त के भन्नु हो र। आज नाइट हन्टिङ खतरा गरियो गर्न पनि। यति त जुगाले खाएन है भगवान्, यति जुगाले खाएन होइन। हाम्रो बाबाले के भन्नुभयो भने अनिकाल पोल्न भनेर गएको आधा पोल्यो, आधा पोल्दाखेरि धोते बादलाले टोकेर मलाई भुतुक्कै बनायो भनेर कति हँसाउनु भएको क्या नि। डेन्जर थकेला। सो आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।